हेलो, नमस्ते यहाँहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। म चाहिँ आज तिते बनाउन गइरहेको छु। वाचिपा चाहिँ एउटा किराँतहरूको मेन टिपिकल फुडमा पर्छ। यो चाहिँ कुखुरालाई पोलेर त्यसको प्वाखबाट निस्किएको कालोबाट मासुसँग मजाले मोलेर रेडी गरिन्छ। देख्न सक्नुहुन्छ। अनि मेन भनेको चाहिँ यसमा चाहिँ अदुवा, मजाले काटेको अदुवा चाहिँ धेरै राम्रोसँगले नै हाल्नुपर्ने हुन्छ। त्यस पछाडि त्यसलाई चाहिँ मजाले ब्राउन ब्राउन नहुन्जेलसम्म खराउनु पर्ने हुन्छ। अनि त्यस पछाडि हामीले त्यहाँ लसुनको पेस्ट पनि लगाइसक्यो। अनि यसमा चाहिँ पिरो निकै भएको नै राम्रो हुन्छ, त्यही भएर खोर्सानी चाहिँ मैले टन्नै हालेको छु। खोर्सानी र प्याज लगाएर मजाले चलाउने, त्यस पछाडि त्यसलाई चाहिँ ब्राउन नहुन्जेलसम्म चाहिँ चलाइ नै राख्ने। देख्न सक्नुहुन्छ, यस्तो भइसक्यो। यो चाहिँ मैले टिमुरको पेस्ट लगाएँ, यो चाहिँ अप्सनल छ। फाइनली यो चाहिँ अघि हामीले रेडी गरेको वाचिपा यानि कि तितेको मासु। त्यसलाई चाहिँ मजाले ब्राउन नहुन्जेलसम्म त्यसलाई भुटी नै राख्ने, चलाइ नै राख्ने। त्यस पछाडि मैले बेसार लगाएँ। बेसार चाहिँ अप्सनल हो, मैले चाहिँ लगाएँ अब चित्त नबुझ्ने हुनाले, तर खासमा चाहिँ मान्छेहरूले लगाउनु हुँदैन रहेछ यसमा। यसको मेन कलर भनेको चाहिँ ब्ल्याकै अरे कि, खाना पनि ब्ल्याकै देखिनु पर्ने अरे, तर मलाई चित्त बुझ्दैन, त्यही भएर बेसार हालेको। अनि टेस्ट अनुसारको नुन पनि लगाउने। त्यस पछाडि छोप्दै पकाउने, चलाउने। यो चाहिँ अब पाकेको खानालाई मजाले सेलाउनु दिएर अनि मैले यस्तो मजाले यसलाई डल्ला फुटाउँदै बनाउँदैछु। त्यसलाई चाहिँ मजाले चलाउनुपर्छ, त्यसको डल्ला पनि फुटाउँदै गर्नुपर्छ, चलाउँदै गर्नुपर्ने हुन्छ। तिते वाचिपा चाहिँ दुई खालको हुन्छ, एउटा गिलो खालको हुन्छ, एउटा चाहिँ सुक्खा खालको हुन्छ। मैले चाहिँ सुक्खा खालको बनाइरहेको छु। हाम्रो तिते चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ राम्रोसँगले गोल्डन ब्राउन भएर एकदम यम्मी भइसकेको छ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नु, सेयर गर्न, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। Have a good time. Bye bye.